एनीबडी कसैको घरमा बुङ्गुर सफा गर्नु छ भने you can simply मलाई सम्झिन सक्नुहुन्छ है। सो हेलो एन्ड नमस्ते फ्रम गोर्खा पालुङटार। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ अहिले रिसेन्टली दसैँ तिहारको यो बिचको बिदामा चाहिँ अहिले घरमै रहेको छु। अनि यो चाहिँ मेरो च्याट्ट परेको घर। अनि अल राइट, गाउँले मान्छे। अब चाहिँ आज मेरो हजुरहरूलाई मेरो काम देखाउन चाहन्छु। र मेरो काम चाहिँ अब हाम्रो घरमा चाहिँ ऊ त्यहाँ बुङ्गुर खोर छ, यता बाख्राको गोठ छ, यतापट्टि कुखुराको खोर छ, उतापट्टि भैँसी छ होइन। अनि यहाँबाट मैले ट्याक्क पाइप साइपहरू च्याट्ट मिलाएर अब चाहिँ म गर्न गइरहेको छु बुङ्गुर खोर सफा। अलिकति छुट्टै सुन्निएला तर होइन, छेत्रीको छोरो बुङ्गुर सफा भन्दा चाहिँ अब अहिलेको मोडर्न युगमा you can adjust with this things होइन। च्याट्ट यो चाहिँ बुङ्गुरको खोर। अनि यो यता परालको टाउवा, पराल चाहिँ सकिसकेको छ। अब धानहरू पनि अब ट्याक्क काट्ने बेला हुँदैछ 10-15 दिनपछि सो पराल पनि निस्किसक्छ। र अब चाहिँ यहाँ मेरा दुईवटा डोजरहरू यस्तो छन् र you can feel the smell होइन, एकदमै गनाइरहेको छ। अनि अब मलाई पनि अति भएर चाहिँ now I have to do this things भनेर चाहिँ म अब लागि पर्न लागेको छु। ए भुवा गरेका छन्। सो यिनीहरूलाई अब म माया गर्दै ट्याक्क यो बुङ्गुरको वासस्थान, यो संरचनालाई चाहिँ मैले अलिकति सुगन्ध बनाउने कोसिस गर्नेछु। So let's go. Okay, मैले पानी चाहिँ यहाँ ट्याक्क यहाँ माथिबाट ट्याक्क लिएर आइसकेँ। यो हो पानी। मैले अब यो पानी फत्त छालेर च्याट्ट सबै कुराहरू गर्छु मैले। ओके, सो टिल then अब चाहिँ म क्यामेराम्यानमा चाहिँ मेरो बहिनीलाई राख्न चाहन्छु र कसरी काम गर्छु सबैहरूले पनि हेरिदिनु होला। ओके, यो चाहिँ रमाइलो हुनेवाला छ है त। सो अल राइट, म आफ्नो हात हतियार बोकेर चाहिँ म फिल्डमा छिरिसकेको छु। मेरो अब जीवनमा ज्यानमा गन्ध, यो गोबर गु यति गनाउला, I don't care, म नुहाउँछु। सो अब चाहिँ म जानै पर्यो। आइज निस्क्यो हो, यता आइज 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 न अहिले।
गोना।
यस्तो छ है खोर चाहिँ च्याट्ट लाएर जा, बाहिर जा, बाहिर जा। के गर्नु यार, छेत्री छोरा भएर बुङ्गुरको गु सोर्नुपर्छ, जे नि गर्नु पर्दैछ। यतापट्टि पानी फाल्छु, अब यतापट्टि सफा गर्छु। ओके छ त। यतरीका छ्या। र मैले यहाँ राख्छु ल, यस्तो छ। नानी एउटा बाल्टी लिएर त जा, बाल्टी। तर त्यति गना त छैन यार।
अब के
यहाँबाट यसलाई हाल्ने कन्टिन्युसली पानी परिदियो भने त जान्छ कि जान त। You can feel the smell है। अहिले गनाइरह, तर मैले त गना खाइनँ यार, पानी परिसक्यो। हेत, यो बोरा कहाँबाट आयो यार, जा के छ र होइन, पशुकै गु सोर्या त अनि। This happens.
सफा गर्नु छ भने you can simply मलाई सम्झिन सक्नुहुन्छ है। जस्तो पारो जोक
टोक्दैला नि फेरि।
हुँदैन। भागे एउटा लट्ठी ल्याएन, लट्ठी लगाइदिनु लाग्यो, भागे यार। भैँसी भएर आनन्दले बस्छु।
अब भैँसी हो त यो, यसलाई के अरे त्यो के भन्छ यसलाई, सरसफाइ पर्दैन कि यसलाई। उफ, डराएर आएछ। यसले हुन्छ यसले।
अघि एउटा लट्ठी लिएन भने कस्तो आँधी हो।
पक तेरो पक, अझ दिन नि छ खोजी खोजी अझ।
ए बनाउने हो यार। भइहाल्यो
ल भयो के। अनि यो बाहिरको चाहिँ सफा गर्ने होइन, बाहिरको
नि। बाहिर पनि सफा गर्दैछ अझ।
गरिदिइसक्यो।
भागिहाल्यो नि झन्। मैले यहाँ बार लगाएको भाग नभएको भनेर छेप्न त छेपिदिन्छु एकचोटि यता लिएर। ल जा भागे। हेर पानी देख्यो, हाइड्रोफोबिया लगायो क्या हो यिनीहरूलाई नि।
यिनीहरू कहाँ त्यस्तो हो त नि?
This is me after बुङ्गुरको खोर सफा गरेपछि।
यहाँ घोसला बन्छ क्या अब गाइस
भयो च्याट्ट भयो, यो भयो कि सफा भयो।
चराको। अनि यो सफा गरे हो
यहाँ त यस्तै हो। ल यति भएपछि फिनाइल पनि हालिदिने हो र, यतालाई फिनाइल हालिदिएर कहाँ हुन्छ।
छ्याट बनायो। फिनाइल किन हाल्ने हो र? धेरै सफा।
सो फाइनल्ली करोडौँको दुःख गरिसकेपछि मैले आफ्नो जेन तेन बुङ्गुर खोर सफा गरेँ। यही नै थियो मेरो बुङ्गुरसँगको रमाइलो खेल, रमाइलो भयो। मैले एकचोटि पहिलाको धेरै अगाडि गरेको थिएँ, अनि त्यसपछि अनि आज चाहिँ धेरै दिनपछि गरेँ। त्योभन्दा पहिला चाहिँ कहिलेकाहीँ ड्याडले गरिरहनुहुन्थ्यो। So he's not here currently, अब मैले गर्नै पर्ने भयो। सो ल ठिकै रमाइलो भयो, आनन्द आउँदो रहेछ। जे पशुपन्छी छ खेल्नलाई पनि रमाइलो चिज हो कि गाउँमा बसिसकेपछि, सहरको लागि त रहरै हुन्छ होला। Anyway, it was a good part of game with pigs and what's a weeks. Thank you so much for watching my video till the end. अब भने अर्को यस्तै रमाइलो गाउँले भ्लग फेरि अर्को केही ल्याउनेछु। Till then, bye. Subscribe out of the box. Thank you so much for watching this video.